नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। स्वास्थ्य क्षेत्रमा विकृति छ। स्वास्थ्यमा आम नागरिकको सहज पहुँच छैन। स्वास्थ्य क्षेत्र अति व्यावसायिक बनिरहँदा सामान्य मानिस अति सामान्य उपचार नपाएर मृत्युवरण गर्ने मुलुक हो यो। हैजा र सामान्य ज्वरो नियन्त्रणमा ल्याउन नसक्ने अस्पताल र पूर्वाधार छन् हामीसँग। देशले ठूला परिवर्तन देख्यो, तर साना परिवर्तन जसले सामान्य मानिसको जीवन सहज बनाउँछ त्यसमा ठूलो रस्साकसी चलिरहेको छ। स्वास्थ्यमा सहज पहुँच कसरी बनाउन सकिन्छ र गुणस्तर कसरी बढाउने, यसैमा सबै दलहरूको फरक फरक बुझाइ देखिएको छ। शिक्षा क्षेत्रमा देखिएको विकृतिलाई सुधार गर्न भन्दै डाक्टर गोविन्द केसी 7 वर्षमा 15 पटक अनसनमा बस्नु भएको छ। यो बीचमा धेरै सरकार बने, सबैले सहमति र सम्झौता पनि गरे, तर कार्यान्वयन भएन भन्दै आज पनि डाक्टर केसीको अनसन जारी छ। अनसन बस्ने र तोडिने यो खेलले हामीलाई कहीँ पुर्याउँदैन। स्वास्थ्य जस्तो गम्भीर विषयमा हाम्रा दिग्गज नेता र राजनीतिज्ञको हलुका टिप्पणी आफैमा पनि गलत हो, यो पनि सुनिएको छ। जसरी छापामा र सदनमा एक अर्का दलप्रति आक्षेप र आक्रोश पोखियो, त्यसले देखाउँछ डाक्टर केसीका मागलाई फगत राजनीतिक कुण्ठा साध्ने न्यु पनि बनाइएको छ। के राज्य डाक्टर केसीका मागप्रति गम्भीर छ? के प्रतिपक्षी साँच्चै शिक्षामा देखिएको अनियन्त्रित भद्रगोलको अन्त्य होस् भन्ने चाहन्छ वा उसको दाउ हुलमुलमा सरकार चुकोस् भन्ने छ? अनि डाक्टर र स्वास्थ्य क्षेत्रका सुधार र हकहितका लागि भनेर दर्ता संस्था नेपाल चिकित्सक संघ डाक्टर केसीको आन्दोलनमा मात्रै बिउतिन्छ किन? समग्रमा यो अनसनको निकास के हुन सक्छ? सरकारका योजना र रणनीति आज के छन्? यिनै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता योगेश भट्टराई र हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ। स्वागत छ यहाँ सबैजनालाई एपी सेन्टरमा।
हस्, धन्यवाद।
धन्यवाद।
अनसन डाक्टर केसीको आज पनि जारी छ। म योगेश भट्टराईबाट जान्न चाहे, सरकारले खुद्रे त नभनौँ, अलिकति सरकारको प्राथमिकता के हो भनेर थाहा नभएको जस्तो नि, विमानस्थलबाट उड्ने लागेको व्यक्तिलाई फिर्ता बोलाउनेसम्म यो सरकार चनाएको छ, तर एउटा व्यक्ति आफ्नो जीवनलाई दाउमा राखेर लगातार अनसन बसिरहेको छ। सदनमा आज विधेयक पेशसम्म भएन, किन? सरकारले यसलाई नजरअन्दाज गरेको हो?
सरकारले र सरकारसँग सम्बन्धित पार्टी नेपाल कम्युनिस्ट पार्टीले यो विषयलाई सामान्य हल्का रूपमा लिएको छैन। हामीले यसलाई गम्भीरताका साथ लिएका छौँ। त्यसो भएको हुनाले नै योसँग सम्बन्धित विधेयकहरू, अध्यादेशहरूको सन्दर्भमा संसदमा छलफल गर्ने भनेर हामी कार्यसूचीसहित अगाडि आएका हौँ।
आज किन पेश भएन?
आजको एउटा प्रसङ्ग हो, तर योभन्दा पहिले नै हामीले जति बेला यो अध्यादेश थियो, अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक हामीले दुईटा विधेयक संसदमा लिएर आयौँ। एउटा चाहिँ सत्यनिरूपण मेलमिलाप आयोगसँग सम्बन्धित थियो, एउटा चाहिँ यो चिकित्सा शिक्षा विधेयक अध्यादेशलाई प्रतिस्थापन गर्ने कुरा थियो। त्यसमा यो सत्यनिरूपण मेलमिलाप आयोगको विधेयकलाई दुईटै विधेयक चाहिँ तपाईँको कतिपय नियम चाहिँ निलम्बन नगरिकन 20 गतेसम्ममा यो पास हुँदैन थियो। 20 गतेसम्म पास नभएको भए यो स्वतः निष्क्रिय हुन्थ्यो। त्यसैले दुईटा विधेयकलाई चाहिँ अध्यादेशलाई चाहिँ विधेयकबाट प्रतिस्थापन गर्न हामीले नेपाली कङ्ग्रेससँग कुराकानी गऱ्यौँ, होइन। उहाँहरूले के भन्नुभयो भने सत्यनिरूपण मेलमिलाप आयोगको सम्बन्धी प्रस्ताव पास गर्न नियम निलम्बन गर्न उहाँहरू सहमत हुनुभयो, तर चाहिँ यो चिकित्सा शिक्षा विधेयक चाहिँ पास गर्न उहाँहरू तयार हुनु भएन। उहाँहरू तयार नभएपछि हामीले जबरजस्ती गरेनौँ। त्यसपछि उहाँहरूसँगै हाम्रो के सहमति भयो भने यो सत्यनिरूपण मेलमिलाप आयोगलाई नियम निलम्बन गरेर पास गरौँ, पास भयो त्यो अहिले अगाडि बढी नै सक्यो, त्यसको वैधानिकता अब कायम भइसक्यो। त यो चिकित्सा शिक्षा विधेयक अध्यादेशको वैधानिकता 20 गतेदेखि समाप्त भयो र उहाँहरूसँग हाम्रो सल्लाह के हो भने अब त्यसो हो भने नयाँ विधेयकको रूपमा अगाडि ल्याउँ, नयाँ विधेयकको रूपमा नै यसलाई छलफलमा लैजाउँ भनिसकेपछि शिक्षा मन्त्रीले केही दिन अगाडि नै संसदमा यो दर्ता गरिसक्नु भएको छ संसद सचिवालयमा। आज यो संसदको रोस्टरमा टेबल हुनेवाला थियो, तर चाहिँ नेपाली कङ्ग्रेससँगै नै सहमति भएर यो कार्यसूचीबाट हटाइएको छ उहाँहरूको सहमतिमा।
थियो, कार्यसूची प्रवेश पाएन। तपाईँहरूले नि यसमा यति धेरै नेपाली कङ्ग्रेसको सहमति खोज्नका लागि अलिकति स्पेस राख्नु भएको हो कि जस्तो लाग्छ।
त्यो किन भनेर म तपाईँलाई बताउँछु।
अब नयाँ विधेयक आउँछ भन्नुभयो, के पनि भन्ने गरिएको छ भन्दा माथिमा प्रतिवेदनको स्पिरिटलाई चाहिँ तोडमोड नगरिकन त्यही स्पिरिटमा आउनुपर्छ भन्ने खालको कुरा आएको छ, तर त्यो छैन। अब माथिमा आएको प्रतिवेदन प्रस्तावनालाई नै तोडमोड गरिएको छ, त्यो मर्म छैन भन्ने जस्ता कुराहरू र तपाईँले भन्नुभयो नि, नेपाली कङ्ग्रेसलाई पनि सहमतिमा ल्याएर भनेर यो स्पेस चाहिँ चलखेलका लागि स्पेस हो कि भन्ने खालको शङ्का पनि उत्पन्न भएको छ।
अब यहाँले माथेमा आयोगको रिपोर्टको कुरा गर्नुभयो होइन, यो विषयमा अहिले धेरै नै बहस पनि भइरहेको छ,
पूर्व सहमति त त्यही भयो नि होइन?
तर म यहाँलाई के भन्न चाहन्छु भने कुनै पनि आयोग अथवा कार्यदलले दिएका रिपोर्टहरू त्यो सरकारको लागि सुझाव हुन्। आयोगहरू दुई ढङ्गले बन्छन्। एउटा आयोग यस्तो बन्छ कि तपाईँको सुझाव मात्रै होइन कि कार्यान्वयन गर्नका निम्ति बन्छ। त्यस्तो कार्यान्वयन गर्नका निम्ति बनेका आयोगका रिपोर्टहरू सरकारले बदल्न मिल्दैन। तर कतिपय आयोग यस्ता हुन्छन् कि जो सुझावको लागि हुन्छन्। माथेमा आयोगको कार्यदलको रिपोर्ट चाहिँ त्यो सरकारलाई मेडिकल शिक्षाको बारेमा भएका विकृति, विसङ्गति आदि इत्यादिको बारेमा अध्ययन गर्ने र आगामी दिनमा राज्यले कस्तो पोलिसी बनाउनुपर्छ भन्ने सन्दर्भमा सिफारिस, यो चाहिँ एउटा नीतिगत प्रस्ताव गर्नको निम्ति भनिएको हो। त्यस आधारमा उहाँहरूले नीतिगत हिसाबले हामीलाई तत्कालीन सरकारलाई उहाँहरूले दिनुभयो।
यो त शब्दजाल भयो कि योगेशजी, माथेमा आयोगको प्रतिवेदनको स्पिरिट छ कि छैन?
म होइन, म यहाँलाई निवेदन गर्छु।
स्पिरिट भन्नाले काठमाडौँमा मेडिकल कलेजलाई अब सम्बन्धन दिनु हुँदैन भन्ने कुरा होइन।
छ छ छ छ हो हो।
जस्तो 3 वर्ष अस्पताल नचलाइकन मेडिकल कलेजको लेटर अफ इन्ट्रेस्ट लिन नपाउने भन्ने जस्ता कुराहरू होइन, अनि एउटा युनिभर्सिटीले 5वटा भन्दा बढीलाई सम्बन्धन दिन नहुने कुराहरू, मूल स्पिरिट थियो नि, त्यो स्पिरिट त जोगाउनु पर्यो नि त।
अब तपाईँले यी तिनवटा विषय उठाउनुभयो, यी तिनवटा विषय नै बडा विवादास्पद विषय हुन्। जुन विषय विवादास्पद छन् त्यसलाई छलफलमा लानुपर्छ। जस्तो तपाईँले भन्नुभयो 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज खोल्न नपाइने उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो 10 वर्षसम्म खोल्न नपाइने
हो भनेर सहमति ठोकेर सबै दलहरू यहाँ आइपुगेको भएन नि त, गोविन्द केसीसँग सहमति सम्झौता गरेको होइन र?
होइन, त्यसमा होइन, त्यसमा हाम्रो दलको पहिले पनि असहमति थियो। त्यस कारणले नै यो चिकित्सा शिक्षा विधेयक त्यो तत्कालीन व्यवस्थापिका संसदबाट पास नभएर यो चाहिँ अध्यादेशको रूपमा अगाडि आएको हो अघिल्लो सरकारले।
प्रधानमन्त्री ओली नै 2 वर्ष अघि प्रधानमन्त्री हुनुभएको बेलामा सम्झौता गर्नुभयो होइन डाक्टर केसीसँग?
होइन, त्यो बेला पनि हामीले 10 वर्षसम्म यहाँ कलेज खोल्न नदिने कुरामा कहीँ पनि सहमति गरेका छैनौँ। तपाईँलाई म अलिकति भन्न दिनुहोस्, प्रश्न पार्छु। 10 वर्षसम्म यहाँ कलेज खोल्न नदिने भन्ने कुराको कुनै सैद्धान्तिक आधार छैन, नम्बर 1। नम्बर 2 के हो त भन्दा काठमाडौँ जस्तो ठाउँमा जहाँ जनसङ्ख्याको घनत्व छ यहीँ सबै कुरा आउँछ भनेर विकासलाई बाहिर पनि लैजाउँ भन्ने स्पिरिट हो त्यो। त्यो स्पिरिटसँग हामी सहमत छौँ। तर म तपाईँलाई बताउँ,
कुरा बाजियो नि त, तपाईँ के भन्दै हुनुहुन्छ भन्दाखेरि काठमाडौँबाट बाहिर पनि विकासहरू जाओस् भन्ने स्पिरिटसँग सहमत छौँ भन्नुभयो, अनि फेरि काठमाडौँमा त अलरेडी मेडिकल कलेजहरू छन् नि त, त्यसको निडलाई तपाईँहरूले किन बुझ्नु?
बुझेँ, म होइन, तपाईँले मलाई प्रश्न बनाउनु दिनु भएन भने फेरि कन्फ्युजन हुन्छ, त्यसैले म अलिकति प्रश्न बनाइहाल्छु। 10 वर्षसम्म यहाँ खोल्न नदिने भनेको अब क्रमशः हामी यसलाई बाहिर सिफ्ट गर्दै जाउँ भनेको नम्बर 1। नम्बर 2 के हो त भन्दा यो माथेमा आयोगको रिपोर्ट आउनुभन्दा पहिले मेडिकल कलेज खोल्न दिने भनेर सम्पूर्ण प्रक्रिया पुगेका काठमाडौँमा रहेका म चाहिँ मेडिकल कलेजहरू जो प्रक्रियामा छन् त्यसलाई के गर्नुहुन्छ, नम्बर 2। नम्बर 3 तपाईँको के छ भने यसको आधार के हो त? मैले अस्ति पनि बसमा उठाएँ, साँगा भन्ज्याङभन्दा पर्थ्यो 100 मिटर पर्थ्यो मेडिकल कलेज खोल्न दिने, नागढुङ्गा पर्थ्यो दिने हो त? के हो त? काठमाडौँ भनेको के हो? कि कुन कुन भूगोललाई तपाईँले काठमाडौँ भन्दै हुनुहुन्छ? के सिद्धान्तको आधारमा त्यो भन्दै हुनुहुन्छ? जति बेला 14 लाख पपुलेसन थियो यहाँ 6वटा मेडिकल कलेज थिए, आज 50 लाखभन्दा प्लस पपुलेसन छ। यो पपुलेसनको ग्रोथलाई पनि हेर्नुहोस्। त्यस कारणले म तपाईँलाई बताउँछु, म तपाईँलाई होइन
योगेश सिंह, ठिक छ, मैले तपाईँको मर्म बुझेँ, तपाईँसँग म फेरि आउँछु। यो शब्दलाई त यसरी बिउताउन त सकिएला नि होइन, अब त्यति बेलाको जनसङ्ख्या अर्कै थियो, आजको अर्कै थियो भनेर आज काठमाडौँमा साँच्चीकै मेडिकल कलेजको आवश्यकता छ कि छैन भन्ने अर्को पनि बहस हुन्छ, तपाईँसँग म आउँछु। धनराज गुरुङसँग जान्न चाहेँ, प्रतिपक्षले त यो मुद्दा जोडतोडका साथ उठाएको छ। विगतमा नेपाली कङ्ग्रेस पनि बारम्बार सरकारमा पुगेकै हो, यस्ता खालका सहमति र सम्झौता गरेकै हो। आजको दिनमा सरकार बाहिर बसेर कङ्ग्रेसलाई भन्न सजिलो छ। ठ्याक्कै तपाईँहरूको इन्ट्रेस्ट चाहिँ के हो? डाक्टर गोविन्द केसीको माग कसरी सम्बोधन हुनुपर्छ भन्ने हो नेपाली कङ्ग्रेसको?
सामाजिक मुख्य कुरा के हो भन्दाखेरि सरकारले पटक पटक सम्झौता गरेको छ, चाहे ओलीजी योभन्दा अगाडि सरकारमा हुँदा होस्, चाहे अरू नेताहरू सरकारमा प्रधानमन्त्री हुँदा होस्, पटक पटक सम्झौता गरेको छ। डाक्टर गोविन्द केसीले चाहिँ नि कुनै व्यक्तिसँग सम्झौता गरे होइन, सरकारसँग, नेपाल सरकारसँग सम्झौता गरेको छ। र माननीय योगेशजीले भर्खरै के भन्नुभयो भने कि कुनै सैद्धान्तिक आधार छैन। ओलीजीसँग जुन सम्झौता भएको थियो, ओलीजी प्रधानमन्त्री भएको बेलामा सबै दल मिलेर, त्यसमा पनि काङ्ग्रेस पनि सम्मिलित छ, फेरि काङ्ग्रेस पाखा छ भन्दिनँ म त्यतिखेर पनि, त्यो सहमति जुटाउँदाखेरि ओलीजी स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो चाहिँ नि त्यो बेलामा यो सैद्धान्तिक आधार केही पनि थिएन भन्ने कुरासँग म सहमत हुन सक्दिनँ।
हामीले जे हो त्यो अगाडि बढाउनुपर्छ।
सैद्धान्तिक आधार थिएन भने किन सहमति सम्झौता गरियो भन्ने प्रश्न पनि अर्को हुन सक्छ होला।
यस, अब त्यस कारणले गर्दाखेरि हामीले अहिले आएर आफैले गरेको हस्ताक्षर मैले गरेको छुइनँ भनेर बेइमान गर्न मिल्छै मिल्दैन।
ठिक छ,
राज्यको प्रमुखले बेइमान गर्न मिल्छै मिल्दैन।
ठिक छ। यो चाहिँ तपाईँहरूले सरकारलाई भन्ने कुरा भयो नि। जस्तो माथिमा आएको प्रतिवेदन छ नि, अघि मैले भने नि काठमाडौँमा अब मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने लगायतका कुराहरू ठ्याक्कै हुबहु त्यही लागू होस् भन्ने नेपाली कङ्ग्रेसको चाहना छ या छैन, वा सरकारलाई यही रणभुल्लमा अलिकति भुलाउने दाउ हो?
होइन, सरकारलाई रणभुल्ल किन पार्ने, किन पार्ने? यो त चाहिँ नि हामी मुलुक सङ्घात्मक भइसक्यो।
किन भन्दा यस्ता खालका मुद्दाहरू नेपाली कङ्ग्रेसले नेतृत्व गरेको सरकारमा पनि उठेको थियो, कङ्ग्रेसको मौनता त्यति बेला पनि थियो। यस्तै शब्दजालमा घुमाइरहने रणनीति नेपाली कङ्ग्रेसको पनि देखेकै हो, सुनेकै हो हामीले।
मौन त होइन समाजी, मौन त होइन। मैले अघि नै भनिसकेँ कि डाक्टर केसी जब जब अनसनमा बस्छ तब तब एउटा सरकारमा बसेका नबसेकाहरूको एउटा सहमति हुँदै डाक्टरसँग सम्झौता गर्दै अगाडि बढ्या हो नि त। यो कुरा हामीले कहिले पनि बिर्सिनुहुन्न। को कहिले सत्तामा हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर
सरकारसँग भएको सहमति भनेर बुझ्नु पर्यो।
यस सरकारसँग भएको सहमतिमा जहाँ जहाँ हामी रहे पनि सहमति हुँदै हुँदै आएकै हुन्, सम्झौता हुँदै हुँदै आएका हुन्। त्यस कारणले गर्दाखेरि र अर्को कुरा के भन्दाखेरि यहाँ तपाईँले पटक पटक उठाउनुभयो कि पाँचवटा कलेजलाई सम्बन्धन दिइसकेको त्योभन्दा बढी दिन नपाउने एउटा स्पिरिटको कुरा। अर्को चाहिँ काठमाडौँको म 10 वर्षसम्म हो, खास गरेर 10 वर्षसम्म अरू नयाँ सम्बन्ध नदिने भन्ने कुराहरू छन्,
10 वर्षसम्म, 3 वर्ष अस्पताल नचलाइकन चाहिँ मेडिकल कलेजको चाहिँ लेटर अफ इन्ट्रेस्ट लिन नपाउने भन्ने कुरा,
त्यो पनि हो। किन नहुने यी कुरा, किन नहुने?
पूर्वाधारै हुनु पर्यो भन्ने खालको कुराहरू।
अहिले कस्ता छन् भन्दाखेरि कि सम्बन्धन लिनका लागि नक्कली विद्यार्थी, के अरे नक्कली विद्यार्थी भन्न आयो, नक्कली बिरामी अनि भाडामा डाक्टर लगाएर पनि चाहिँ यो अनुगमन जाने मान्छेलाई देखाउने सम्मका प्रवृत्तिहरू आइसके। हेर्नुहोस्,
यो तपाईँको मात्रै व्यक्तिगत धारणा होस् वा समग्र नेपाली कङ्ग्रेसको धारणा हो?
होइन त्यो त
किन भन्दा सरस्वती म अघि डेटाहरू हेर्दै थिएँ नि, खुल्न लागेका खुलिरहेका मेडिकल कलेजमा अधिकांश तिनका सञ्चालक चाहिँ फेरि नेपाली कङ्ग्रेससँग निकट रहेछन् कि,
होइन, यो को काङ्ग्रेस कम्युनिस्टसँग को निकटता छ भनेर हामीले हेर्न हुँदैन।
त्यसैले त फरक पार्छ नि। आजको दिनमा डाक्टर केसी बारम्बार अनसन बसिरहँदा पनि यति सामान्य कुराहरू किन पुरा हुन सकिरहेको छैन भन्दा ती मेडिकल कलेज सञ्चालकहरू कुनै न कुनै दलसँग नजिक छन्, त्यस कारणले गर्दा।
हामीले गलत, त्यही भएर हाम्रा नेताहरू गलत भए। आफ्नो र अर्को भनेर छुटाउने हो। जनतालाई केन्द्रमा राखेर मुभ गर्नुपर्छ, जनतालाई केन्द्रमा राखेर कुरा गर्नुपर्छ, जनतालाई केन्द्रमा राखेर हामीले नीतिगत निर्णयहरू गर्दै जाने हो। हामीले यो मेरो यो अर्कोको भनेर कहिले पनि छुटाउनु हुँदैन। राजनीति के का लागि? जनताको लागि होइन। के चाहिने दुई चारजना कलेज खोल्नेहरूको लागि हामी कुरा गर्दैछौँ? म त त्यस्तो लाग्दैन मलाई त।
खासमा त हुनुपर्ने हो, अलिकति नेपाली कन्टेक्स्टमा चाहिँ आदर्शवादी जस्तो सुनिने कि यस्ता कुराहरू, किन भन्दा राजनीति सधैँ नेताको वरिपरि, नेताका नजिकका मानिसको वरिपरि मात्रै घुमिरहँदा ठिक छ। तपाईँले भन्नुभयो माथिमा आएको प्रतिवेदनलाई ठ्याक्कै मान्न सरकार बाध्यकारी हुँदैन भनेर अघि योगेशजीले भन्नुभयो, अनि त्यो सुझावको रूपमा सरकारले ग्रहण गर्न सक्छन् भनेर तपाईँको यसमा बुझाइ के छ?
होइन, योभन्दा अगाडि सरकारमा रहँदाखेरि किन त्यही आधारमा सम्झौता भए, अहिले आएर कुरो किन फेर्नु पर्यो र? फेर्नु आवश्यक छैन नि त।
ठिक छ, त्यसको जवाफ अहिले योगेशजीले दिनुहुन्छ। अब मुक्तिजीसँग म जान्न चाहेँ, नेपाल चिकित्सक सङ्घ लगायतका स्वास्थ्य क्षेत्रमा सम्बन्धित सङ्घ संस्थाहरू होइन, नेपाल मेडिकल काउन्सिलकै कुरा गरौँ, सधैँ चाहिँ डाक्टर गोविन्द केसीको आन्दोलनपछि मात्रै बिउतिने कि अरू बेलामा यी मुद्दाहरू कहाँ जान्छन्, अस्पताल सुधारका कुराहरू, आम मानिसले स्वास्थ्यमा सहज पहुँच पाउने कुराहरू, डाक्टर केसीले आन्दोलन गर्नुभयो, अब तपाईँहरू पनि आन्दोलनका लागि तयार छौँ भन्नुभयो, अरू बेलामा के हुन्छ यहाँहरूको मनस्थिति?
होइन, यहाँहरूले थाहा नपाएर हामीले जस्तो होइन यसो छ नि।
हामीसँगै थाहा नआइपुग्नुपर्ने कस्तो खालको कामहरू गर्नुहुन्छ तपाईँ?
अब तपाईँले अहिले के थाहा पाउनुभयो भने जस्तो मेडिकल एसोसिएसनले प्रेसरका कुराहरू गर्यो होइन, प्रेसरका कामहरू गर्यो, मिडियामा आयो। जस्तो हामीले प्रत्येक पल्ट आन्दोलन पश्चात अलमोस्ट आन्दोलनमा हामीले नेपाल मेडिकल एसोसिएसनले नै सम्झौता गरेका छौँ। हामीसँग राज्यको 14 पल्टमा एकपल्ट मात्रै गोविन्द केसीसँग सम्झौता भएको छ, हामी मध्यस्थकर्ताको रूपमा बसेका छौँ र हामीसँगै सम्झौता भएको छ 13 पल्ट। अब अहिले आएर के भयो भने अहिले आएर जुन हिजो जुन किसिमले सम्झौता गरियो नि, सम्झौता गर्न हुन्न। राज्य हुन त अब यहाँ नेताहरू सबै दुवै मेरो
योगेशजीले के भनिरहनु भएको छ भन्दा त्यो बाध्यकारी हुँदैन, सरकारका लागि आएको सुझाव हो, सुझावका रूपमा लिन सकिन्छ भनेर।
हो, यही बेइमानी, मन त बेइमानीको अर्थ नलाओस्, नेताहरू जुन हाम्रो देश हाँक्ने लिडर्सहरू बेइमान भएको कारणले गर्दा 14-14 पल्ट आन्दोलन बस्नु पर्यो।
जब आफूले गर्न सकिन्न भने यो सकिन्न यो सकिन्छ भनेर सक्न देश चलाउँछु भन्ने मान्छेले त्यति भन्ने हिम्मत गरे खै।
मुद्दामा 1 to 1 आउनु पर्यो।
प्रत्येकपल्ट हजुरको एग्रिमेन्ट भएको छ, सबै नेता छ, सबै पार्टीको नेताहरूसँग सम्झौता भएको छ। सम्झौता कार्यान्वयन नभएको कारणले त अहिले 15 पल्ट उहाँ अनसन बस्नुभयो होइन। यो परिस्थिति कसले ल्यायो त? लिडर्सहरूले ल्याएको हो नि। जसले त्यतिसम्म क्षमता छैन, यो हामी पुरा गर्न सक्दैन, यसमा हामी सम्झौता गर्दैनौँ भन्न नसक्नेले देश कसरी हाँक्न सक्छन्? यो परिस्थिति ल्याएकै उहाँहरूले। उहाँ त सिम्पल यो स्वास्थ्यमा सुधार हुनुपर्छ, स्वास्थ्यमा विकृति विसङ्गति हजुरलाई भन्ने हो भने यो एक दिनै लाग्छ। मैले यो स्वास्थ्य, किनभने म धेरै वर्ष स्वास्थ्यमा भनौँ 35-40 वर्ष स्वास्थ्यमै भिजिया हुनाले यो कुराहरू धेरै छर्लङ्ग छ, धेरै धेरै तलसम्म भनौँ न विकृति विसङ्गतिका कुराहरू अहिले सबै कुराहरू भनेर सकिँदैन। त्यो कुराहरूलाई सुधार गर्नको लागि तपाईँले जुन कुरा राख्नुभयो केही कुराहरू उहाँले गरेर केही कुराहरू संशोधन भएको छन्। जस्तो मेडिकल कलेजहरूले 150 सिट सञ्चालन गरेका थिए, कुनै क्राइटेरिया भनौँ पूर्वाधार छैन भनेर हो परीक्षा लिएर।
परीक्षा लिएर बाहिर पढ्न जाने जस्ता कुराहरू पनि भएको छ नि।
अहिले तपाईँको अब भन्दाखेरि मान्छेले यहाँ अहिले कुरा गर्दाखेरि ल सबै विदेशमा गयो विदेशमा गयो भन्ने छ नि, डाटा हेर्नु पऱ्यो नि।
हो,
हिजो यही आन्दोलन पश्चात अहिले काउन्सिलको परीक्षा पास गरेर मात्रै पढ्न जान्छन्। अहिले तपाईँको 1500 पहिला जान्थे भने अहिले आएर 400 देखि 300 देखि 400 मात्रै जान्छन् वार्षिक।
2014मा 1339 गएका रहेछन्, 2015मा 1461, 16मा यो सङ्ख्यामा निकै कमी आएको रहेछ, 400 समथिङ छ।
हो कमी आएर अहिले 400 मात्रै छ भनेर आएको छ। यस्तै गरेर अब जस्तो भनौँ न, अब अहिले भनौँ न एक डोर प्रणालीको सुरुवात गर्ने
सुन्नुहोस् न, डाक्टर केसीले उठाएका मागहरू जायज छन्, ती आम मानिसका पक्षमा छन् भनेर बहस त गरिरहनु परेन। तपाईँलाई के लाग्छ, यो डाक्टर केसीसँग त बारम्बार अब 15 पटकसम्म उहाँ अनसन बसिरहँदा यो 7 वर्षको अवधिमा नेपाली कङ्ग्रेसको सरकारसँग पनि उहाँले सम्झौता गर्नुभयो, तत्कालीन नेकपा एमाले होइन, अहिलेको नेकपा, यो माओवादीसँग पनि भयो।
हो माओवादी तत्कालीन
जस्तो नि सरकार भनौँ न, हाम्रा संयन्त्रहरू राज्य सरकारमा का त्यो टप लेभलका मानिसहरू प्रेसरमा अलिकति टालटुल गरौँ न, थामिदिउँ न यो आन्दोलन भने जस्तो गर्ने मनस्थितिबाट गुज्रिएका कारणले गर्दा हामीले यी मुद्दाहरू सल्टाउन नसकेको हो।
एकदम त्यही हो। किनभने त्यो सत्ता पुग्ने भनेको जति दिन बसे पनि त त्यो कन्टिन्युएसन जाने हो नि। हिजोकोले गर्ने बित्तिकै हिजोको मेरो रेस्पोन्सिबल होइन आज मेरो रेस्पोन्सिबल हो भनेर पन्छान पाइँदैन। त्यहाँ बसिसकेपछि त्यो संस्थाको निरन्तरता हुनुपर्छ। अब हिजो बसेकोले अब म कसरी म यति दिन बस्ने हो, मैले जेमा सही गरेर हिँडे पनि हुन्छ, भोलि आउनेले जे गर्छ गर्छ भनेर जुन किसिमको गैर जिम्मेवारी भन्छु म त, त्यो किसिमको कामले गर्दाखेरि अहिले आएर यसरी यो भनौँ न 14 पल्ट जानु पऱ्यो। 14 पल्ट जाने हो, कस्तो विडम्बना, कस्तो लाजमर्दो। एउटा सामान्य मान्छे भनौँ न, सामान्य भन्ने बित्तिकै अहिले धेरै इस्युहरू उठेका छन्, व्यक्तिगत चरित्र हत्याका कुराहरू उठेका छन्, 14 पल्टसम्म उठेन। त्यो चरित्रबाट उहाँ कर्मचारी हुनुहुन्थ्यो भन्ने कुरा कसलाई थाहा छैन, प्रोफेसर हो भन्ने कसलाई थाहा छैन। अहिले आएर त्यही इस्यु उठिरहेछ कि कर्मचारीले बस्न पाइन्न, राज्यलाई अधिकार छैन, ल्याएर थुन।
उहाँले के गर्नुभयो, उहाँ को हो भन्दा नि आजको हाम्रो ती मुद्दाहरू कति आवश्यक छन् मुलुकका लागि भन्ने अर्को खालको बहस पनि चलाइनु पर्थ्यो। मुद्दाहरूलाई डाइल्युट गर्ने त यो हाम्रो नेपाली समाजको एउटा अभिन्न अङ्ग बनिसकेको छ। योगेशजीलाई उहाँहरू दुवैजनाको एउटा कमन प्रश्न थियो कि सहमति सम्झौता गर्न नसकिने थियो भने किन सहमति सम्झौता गरियो त? सरकारसँग गरेका सहमति सम्झौता पुरा हुँदैन भने अब कोसँग गरेको सहमति सम्झौताको आधिकारिकता खोज्ने त भन्ने प्रश्न थियो।
अब हेर्नुहोस् है, यहाँ म के भन्छु भने नि, यो मुद्दामा इस्युमै छलफल गरौँ। गोविन्द केसी के हुनुहुन्छ, उहाँ कुन पृष्ठभूमिबाट आउनुभयो होइन, डाक्टर मुक्तिले के गर्दै हुनुहुन्छ, यो भन्ने हो भने लामो हुन्छ होइन, त्यता जाने भने पनि जाउँ, ठिकै छ होइन, उहाँहरूको बारेमा भन्न सकिन्छ।
त्यो होइन, त्यो बन्द भइसक्यो, त्यो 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 अर्को पाटो भयो।
तर म के भन्छु भने हामी यदि यसलाई सुधार गर्दै जाने हो भने डाक्टर गोविन्द केसीले अनसन बसेर आन्दोलन गरेर आजसम्म आउँदा कतिपय कुरा सुधार भएका छन्, त्यो क्रेडिट उहाँलाई जान्छ, त्यसमा हामी कुनै कन्फ्युजन छैनौँ।
हो,
तर म त्यत्तिकै कठोरताका साथ यो कुरा भन्छु कि उहाँका कतिपय ढिटले नेपाललाई बन्धक बनाउने काम गरेको छ, राष्ट्रलाई बन्धक बनाइरहेको छ।
कुन ढिट बुँदागत रूपमा भनिदिनुहोस् न, कुन ढिट?
मैले भने नि, जस्तो 10 वर्षसम्म यहाँ नदिने भन्ने लजिक के हो?
किन भन्दा काठमाडौँमा अलरेडी छ, अरू ठाउँमा मेडिकल कलेज वा सामान्य पूर्वाधार भएका अस्पतालहरू पनि छैनन् योगेशजी, यो सामान्य कुरा हो नि।
त्यहाँ सुन्नु न, उहाँसँग होइन, डाक्टर केसीको अनसन पछाडि जुन माथेमा सरको नेतृत्वमा आयो भन्यो, माथेमा सरसँगै मैले छलफल गरेको छु, 2-3 घन्टै बसेर छलफल गरेको छु।
प्रतिवेदन आयो,
मैले माथेमा सरलाई भने तपाईँले के लजिकमा यो गर्दै हुनुहुन्छ, 5वटा भन्दा बढी नदिने, आज भइसकेकालाई के गर्नु त? काठमाडौँ युनिभर्सिटीका 9वटा मेडिकल कलेजलाई के गर्नुहुन्छ, 7वटा 8वटा चाहिँ नि त्रिभुवन युनिभर्सिटीका मेडिकल कलेजलाई के गर्नुहुन्छ, अब के गर्नुहुन्छ? यसको निकास हुनु होइन, यसको निकास हुनु एक हो सरकारी।
एक थरी त यसलाई सरकारीकरण गर्नु पर्यो भन्ने कुराहरू पनि आइरहेछ नि।
त्यस कारणले त म यहाँलाई भन्न चाहन्छु कि अहिले हामी जो सरकारमा छौँ, हाम्रो पार्टी, हाम्रो योजना छ, हामी 7वटा प्रदेशमा एक एकवटा मेडिकल कलेज सरकारी खर्चमा, मतलब चाहिँ लगानीमा हामी सञ्चालन गरौँ। त्यसपछि के छ भने निजी क्षेत्रलाई पनि जस्तो अहिलेको चासो के हो भने मलाई लाग्छ कि मेडिकल कलेजबाट उत्पादन हुने जनशक्तिको क्वालिटी हेर्नु पर्यो नम्बर 1।
क्वालिटी र त्यहाँबाट पाइने सेवा
नम्बर दुई हामीले सर्वसुलभ ढङ्गले आम जनतालाई मेडिकल एजुकेसनको बारेमा एक्सेस दिएका छौँ कि छैनौँ, नम्बर 2 त्यो हेर्नु पर्यो। हामी त्यस अर्थमा सरकारी मेडिकल कलेज खोल्न जाँदैछौँ कि त्यसले आम सर्वसाधारण जनताका छोराछोरीलाई मेडिकल कलेजसम्म ल्याओस्, किनभने 50 लाख, 60 लाख, 35 लाख यो तिर्न नसक्नेहरूको एउटा ठुलो जमात छ, उनीहरूलाई पनि त्यो शिक्षामा ल्याउँ, राज्यको त्यो दायित्व हो। अर्कोतिर प्रतिस्पर्धात्मक ढङ्गले पनि मेडिकल कलेजहरू खुलुन्, त्यसको क्वालिटी हामी हेरौँ। मैले तपाईँलाई भन्न चाहन्छु, हाम्रो चाहिँ यो डाक्टर साहबहरूको सङ्गठन जुन मेडिकल एसोसिएसन छ, उहाँहरूले आजसम्मका 22वटा मेडिकल कलेजहरूको क्वालिटीको कुरा कहिले उठाउनुहुन्न?
हो। त्यही
किन मेडिकल काउन्सिलको परीक्षामा विद्यार्थी फेल भइरहेका छ होइन? सरकारीबाट आउने झन्डै 98%, निजीबाट आउने 82%, त्यसपछि विदेशबाट पढेर आउने जम्मा जम्मा 50% जति मात्रै किन पास भयो?
सुन्नु न, अस्पतालको गुणस्तर, विद्यार्थीको गुणस्तर सुधार्नको लागि सरकार जति बाध्यकारी हुन्छ त्यति उहाँहरू हुनुहुन्न नि त।
त्यहाँ क्वालिटीको कुरा त्यहाँ त्यसलाई मलाई यति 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 भन्न दिनुहोस्। हुनुहुन्न, ठिक छ, त्यो हाम्रै दायित्व हो, म बुझ्छु।
दायित्व त सरकारको हो नि, उहाँ त भोलिन्टरीली वा भनौँ न
हो, त्यस कारणले मैले भन्दैछु कि अब हामीले एउटा शक्तिशाली कार्यदल आयोग बनाएर, मैले त संसदीय आयोग नै बनाउनुपर्छ भनेको छु, संसदीय समिति नै आजसम्मका 22वटा कलेजको क्वालिटीको पनि चेक गर्नु पर्यो।
भनेपछि पुरानो कुराहरू सब सेटल नभइकनै अब फेरि सुरुवातबाट सुरु हुन्छ।
22वटा कलेजहरूले ठिक ढङ्गले जनशक्ति उत्पादन गरेका छ कि छैन, इन्फ्रास्ट्रक्चर छ कि छैन, के आधारमा ती मेडिकल कलेजहरूलाई स्वीकृति दियो, त्यसको पनि त छानबिन हुनु पर्यो। तर त्यो त माथिमा प्रतिवेदनमा त त्यो त केही पनि उल्लेख छैन, केही पनि उल्लेख छैन, होइन?
तपाईँ यसो भनिरहनु भएको छ एक्जिस्टिङ मेडिकल कलेजहरूका बारेमा मौन बसिएको छ, नयाँलाई मात्र निशाना बनाइएको छ भन्ने प्रश्न,
होइन, म निशाना पनि भन्दिनँ, उहाँहरूको नियत के छ म त्यतातिर जान चाहन्न। उहाँहरूले त राम्रै ढङ्गले ल्याउनु भएको होला।
तर आशय त त्यही देखियो।
म केदार भक्त माथेमा सरलाई त्यस्तो दोष पनि लाउँदिनँ, उहाँ मेरो चाहिँ आफ्नै टिचर गुरु पनि हुनुहुन्छ होइन। त उहाँले त राम्रै ढङ्गले ल्याउनु भएको छ, तर उहाँले ल्याउनु भयो, उहाँ विद्वान हो भनेको आधारमा उहाँको छलफल हुँदैन होइन?
तर आजको दिनमा आएर तपाईँहरू चाहिँ अलिकति पछाडि फर्क्यौँ न, अब सुरुवातबाटै गरौँ भन्ने जस्ता मनस्थितिबाट अगाडि बढिरहनु भएको छ नि, त्यति बेला त ठिक छ।
छलफल त हुन्छ नि त, छलफल हुन्छ, ठिक छ। त सोलुसन निकाल्ने अनेक उपाय छन्। जस्तो 10वटा म तपाईँलाई भन्छु, सोलुसनमा बताइदिन्छु कि 10वटा मेडिकल काठमाडौँ उपत्यकामा 10 वर्ष नदिने भन्नुभयो, त्यसलाई पनि त एउटा कम्प्रोमाइजमा हामी जान सक्छौँ नि होइन।
एउटा म तपाईँको अघि नैको प्रश्नमा आएँ है,
ल अब हामी यसलाई घटाउँदै लैजाउँ, अहिलेसम्म इन्टेन्सनको हिसाबले कतिपय खोल्ने तर पूर्वाधार पुगेका छन्, हिजो हामीले त्यसको निम्ति अगाडि बढ भनेका छौँ भने त्यसलाई के गर्ने, एउटा पाटो त्यो राखेर छलफल गरौँ। अब दिँदाखेरि चाहिँ कसरी काठमाडौँभित्र टाइट गर्ने, त्यो अलिकति काठमाडौँभित्र खोल्नेलाई नियम अलिक टाइट बनाइदिउँ, बाहिर खोल्नेलाई प्रोत्साहन गरौँ होइन। बाहिर खोल्नेलाई जस्तो काठमाडौँभित्र खोल्नेलाई बढी ट्याक्स लगाइदिनुहोस् न होइन, काठमाडौँ बाहिर खोल्छ भने राज्यले तपाईँको चाहिँ मेडिकल कलेज खोल्नेहरूलाई जग्गा उपलब्ध गराइदिनुहोस्, कुनै न कुनै ढङ्गले इन्सेन्टिभ दिनुहोस् होइन।
त्यो त धेरै लामो प्रोसेसहरू, अलिकति कन्क्रिट होमवर्क गर्नुपर्ने, यो त लामो स्ट्राटेजी अपनाउनु पर्ने त देखियो नि होइन।
त्यो
एउटा स्वास्थ्य भनेको त एकदमै संवेदनशील क्षेत्र हो नि। जस्तो तपाईँको अघि नैको प्रश्नमा म आउँदा नि सम्बन्धन दिइसकेका एकैछिन मैले तपाईँकोमा
अर्को तपाईँलाई बताउँछु है म, यहाँ डाक्टर साहबले के भन्नुभयो भने 10 वर्षसम्म खोल्न नपाउने, ठिक छ, त्यो अहिले जुन नयाँ अध्यादेश यो चाहिँ विधेयक आइरहेको छ त्यसले के भन्यो भने डाक्टर गोविन्द केसी र उहाँहरूसँगै भएको सहमतिमा उच्च स्तरीय चिकित्सा आयोग बनाउने भनेको छ।
आयो बनाउने हो,
त्यो चिकित्सा आयोगको काम कर्तव्य र अधिकारमा के कुरा उल्लेख छ भने काठमाडौँ उपत्यकामा मेडिकल कलेज दिने कि नदिने त्यसले नै निर्धारण गरोस्। यहाँ सरकारले भनेको छैन, आजको आज दिने भनेको छैन, त्यो भ्रम पनि नहोस्, त्यसले निर्धारण गरोस्।
सुन्नुहोस् न,
अझै तपाईँको टेलिभिजन माध्यमबाट मैले डाक्टर गोविन्द केसी अनसन बसेको बेला पनि गएर भने उहाँ यसलाई डिन बना भन्नुहुन्छ, यसलाई रजिस्ट्रार बना भन्नुहुन्छ, यसलाई तपाईँको चाहिँ टिचिङ हस्पिटलको डाइरेक्टर बना भन्नुहुन्छ होइन। यो सबै उहाँले भनेको गर्ने, उहाँ को हो त? गभर्निङ बडी हो उहाँ हो।
यस्तो नि त फेरि सदनले सरकारले आम जनताका मुद्दा नउठाएपछि एउटा व्यक्तिले उठाइदिन्छ र यो सर्वमान्य मुद्दा बनिसकेको छ नि त आजको दिनमा।
एक म तपाईँलाई बताउँछु, त्यो ए बाबा तपाईँ, म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, यहाँ सुन्नु न, यहाँ समाजी सुन्नु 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 सुन्नु, म तपाईँलाई बताउँछु होइन न, म तपाईँलाई बताउँछु, डाक्टर साहबले जसलाई डिन बना भन्नुभयो नि, अर्को मान्छे जसलाई डिनबाट हटाइयो र उहाँले भनेको मान्छेलाई बनाइयो नि, 19-20 मात्रै हो, क्वालिटीमा 19-20 मात्रै हो, केही फरक छैन,
तपाईँहरू अघि भन्नुभयो नि डाक्टर केसीको चरित्रको बारेमा कुरा नउठाउँ, उहाँको चरित्रको बारेमा नउठाउँ भनिरहँदा तपाईँले नै फेरि त्यही प्रश्नमा आफूले उत्तर दिनुभयो। उहाँले त्यसो भन्नुभयो भन्दा उहाँका जायज मागका बारेमा पनि अब हामी फेरि पुनर्विचार गर्छौँ भनेर यसलाई डाइल्युट गर्नु त भएन नि योगेशजी।
केही फरक छैन होइन। उहाँले सुन्नु न, अब त्यो त टियुको एक्जिक्युटिभ काउन्सिलको काम हो नि त, डिन बनाउने, डाइरेक्टर बनाउने, रजिस्ट्रार बनाउने, त्यसको मापदण्ड छ नि।
यो मान्छेलाई रेक्टर बनाउन सकिन्छ, यसलाई डिन बनाउन सकिन्छ भन्ने मापदण्ड छ। त्यो मापदण्ड बिना कसरी बनाउन सक्छ?
तर
मलाई चाह्यो भने अहिले म प्रधान न्यायाधीश बनाउन सक्छु त?
आम जनताको माग बुझाइ त त्यो छैन नि।
सक्दिनँ नि त।
डिनतिर मेडिकल कलेजको गुणस्तर हुनु पर्यो, हामी कहाँ उत्पादन हुने जनशक्तिहरू गुणस्तरीय हुनु पर्यो भन्ने खालका कुराहरू हो नि।
उहाँले समर्थन गरेका, म समाजी तपाईँलाई भन्छु, डाक्टर साहबले यो कुरा सुनिरहनु भएको छ जुम्लामा भने म उहाँलाई औँलो ठडाएर भन्छु, उहाँले समर्थन गरेका डिनहरूले स्वीकृति दिएका मेडिकल कलेजहरूको अवस्था दयनीय छ। त्यसको जिम्मा उहाँ लिनुहुन्छ? उहाँले समर्थन गरेका, उहाँले नियुक्ति गर भनेका डिनहरूले दिएका मेडिकल कलेजहरूको एक।
अब यहाँ सरकारले त आफू मातहतका निकायहरूको जिम्मा लिन नसकिरहेको यो अवस्थामा एउटा व्यक्तिले जिम्मा लिने भन्ने अर्को कुरा हो।
त्यस कारण म बताउँछु, त्यस कारण सुन्नु न, हो त्यस कारणले उहाँले भनेको कुरा पनि 100% ठिक छैन।
म तपाईँको थोरै थोरै अघि तपाईँको प्रश्नमा आउँछु।
यति मात्रै सिद्ध्याउँछु, भन्न दिनुहोस् होइन। मैले डाक्टर गोविन्द केसीलाई भने तपाईँ नै डिन हुनुहोस्, तपाईँ नै भिसी हुनुहोस्। आज पनि भन्छु मैले, सरकारले उच्च स्तरीय म चाहिँ चिकित्सा शिक्षा आयोग, उहाँले त त्यही उठाउनु भएको छ नि, उहाँले त्यही उठाउनु भएको छ।
सुन्नुहोस् न योगेशजी, यो हाम्रो मुद्दा नि को डिन हुने, को भिसी हुने, को रजिस्ट्रार हुने भन्ने होइन नि। समग्रमा एज होल हामी सबैको कलेक्टिभ एफोर्टबाट हाम्रो स्वास्थ्य क्षेत्रको गुणस्तर सुध्रिनु पर्यो।
उहाँले त उठाउँदा उठाउँदै प्रधानमन्त्रीले राजीनामा दिए, शेरबहादुर देउवाले पनि भन्नुभयो नि,
आम मानिसले स्वास्थ्य संस्थामा सहज पहुँच पाउनु पर्यो। गुणस्तरीय हाम्रा विद्यार्थीहरू ठुलो मूल्य चुकाएर नविदेशी हुन् भन्ने विवाद त देखियो नि।
त्यसमा कसको विवाद छ त? त्यसमा कसको विवाद छ? हाम्रो सरकारले कहाँ अवरोध गरेको छ त्यसमा बताउनुहोस् त मलाई।
तपाईँ एकछिन तपाईँको एकदमै मुख्य कन्सर्न चाहिँ सम्बन्धन दिइसकेका मेडिकल कलेजलाई के दिने, काठमाडौँमा मेडिकल कलेजलाई के दिने भनेर तपाईँले बारम्बार तपाईँ लगायतका दलले भनिरहँदा नि मनमोहन मेडिकल कलेजतर्फ मात्रै निशाना हो कि प्रायोरिटी तपाईँले मनमोहन मेडिकल कलेजलाई केन्द्रमा राखेर अरू कुराहरू डाइल्युट पो भयो कि भन्ने खालको बुझाइ छ क्या?
ल ल बताउनुहोस् त। होइन, हामी त मनमोहन मेडिकल कलेजको त नामै ल्याएको छैनौँ, तर गोविन्द केसी र आन्दोलन गर्ने साथीहरूको मुख्य निशाना त्यो हो, मनमोहन मेडिकल कलेज होइन। बिएमसी होला, अर्को होला, निशाना त्यहाँ छ, निशाना उहाँहरूले त्यहीँ साध्नु भएको छ। ठिक छ, त्यो पनि केही छैन, हामी त्यसमा कुनै उत्तेजित पनि हुँदैनौँ। मनमोहन मेडिकल कलेजले आजसम्म बनाएका मापदण्डहरू पुरा गरेका छैन भने त्यसलाई एक इन्च पनि दिनै हुँदैन। बिएमसी मेडिकल कलेज बिर्तामोड झापाले यदि मापदण्ड पुरा गरेको छ भने दिनै हुँदैन। अनि त्यस्तै हिजो दिएका मेडिकल कलेजले मापदण्डहरू नपुगिकन दिएका छन् भने त्यसको पनि छानबिन हुनुपर्छ र त्यो दायरामा ल्याउनुपर्छ।
ठिक छ, ठिक छ। धनराजजी, तपाईँहरूको यसमा बुझाइ चाहिँ के हो? फेरि नेपाली कङ्ग्रेस होइन, समाजवाद उदार अर्थनीतिको वकालत गर्ने पार्टी अहिले चाहिँ मेडिकल कलेज खुल्नै हुन्न भन्ने खालको भनाइमा पुग्नु भएको छ नि, के हो त?
होइन,
ठ्याक्कै उहाँले भनिरहनु भएको छ कि मनमोहन मेडिकल कलेज लगायतका मेडिकल कलेजले पूर्वाधार पुर्याएका छन् भने तिनलाई सहमति दिन सकिन्छ, किन नदिने? गुणस्तरहीन अरू मेडिकल कलेज छन् भने नयाँले गुणस्तर पुरा गरेका छन् भने किन नदिने? यो पनि त बहसको विषय हुन सक्ला नि।
निश्चित रूपमा त्यो एउटा कोणबाट बहस हुन सक्छ। तर मुख्य कुरा के हो भन्दाखेरि कि हामी सम्झौता गर्दै जाने अनि सम्झौता लत्याउँदै आफै जाने, अगाडि बढ्ने, त्यो प्रवृत्तिले मुलुकको यो चिकित्सा शिक्षालाई हामीले जुन गुणस्तरीय कुरा गरिरहेका छौँ त्यो कहीँ पनि पुग्दैन। एउटा कुरा त के लाग्छ भने मलाई समाजी कि नेताहरू, ठुला नेताहरूलाई मतलब पनि छैन जस्तो लाग्छ। नेपालको मेडिकल कलेजहरू, चिकित्सा क्षेत्र, शिक्षा गुणस्तरीय होस् भन्नेमा कुनै चासो नै छैन कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। किन भन्दाखेरि उहाँहरू ज्वरो आयो भने उहाँहरू विदेश पुगिहाल्नुहुन्छ।
विदेश पुग्नुहुन्छ।
उहाँहरू त फेरि गरिब नेपालीको चाहिँ नि करोडौँ रुपियाँ खर्च गरेर, आफ्नो खर्चमा होइन, गरिबभन्दा गरिब नेपालीले तिरेको करबाट जम्मा भएको राजस्व ढुकुटीबाट करोडौँ रुपियाँ लिएर चाहिँ नि चेकअपको नाममा विदेशमा जान्छन्। उहाँहरूलाई त केही मतलबै छैन। गरिब मरिराखेको छ एकातिर, गरिब नेपाली जनता गुणस्तरीय यो चाहिँ मेडिकल कलेजहरूको अभावमा छटपटाइरहेका छन् यहाँ
यो त सबैले देखेको, बुझेको, जानेको, भोगेको कुरा भयो कि धनराजजी, तर
भने अहिले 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 मेन थिम मुख्य पढ्नु म यहीँनिर आउँदैछु, मुख्य थिम नै त्यहाँनिर राखेर कुरा गरौँ। कुन कलेज, मनमोहन कलेज, अर्को बिपी कलेज भनेर किन भन्नु पर्यो? मुख्य कुरा त हामीले त्यहाँ केन्द्रमा राखेर कुरा अगाडि बढाएपछि कुरा मिल्छ, तर यहाँनिर पूर्व आग्रह र पूर्वाग्रहबाट हामी सञ्चालित छौँ। त्यही फेरि कहाँनिर पुग्छौँ भन्दाखेरि दुई चारवटा मान्छेले जस्केलाबाट भनिराखेको छ, अगाडिबाट भन्दैनन्, जस्केलाबाट भनिदिइराखेको छ, ल है हजुर मेरो कलेज त डुब्नै लाग्यो, बर्बाद हुने भयो भनिदिएको छ। अनि ए यो गोविन्द केसीले भने पनि हुन्छ, त्यसपछि आउँछ कुरो। कुरो यहाँनिर छ, जस्केलाबाट जो मान्छेहरू चाहिराखेका छ, म नाम लिन चाहन्न, के शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा, शिक्षा पढ्नु न, शिक्षा स्वास्थ्य जस्तो कुराहरू राज्यको दायित्व होइन।
त्यो त बुझिएको छ नि, यति धेरै रस्साकसी चलिरहेछ।
गरिब मारा चाहिँ नि ढङ्गबाट शिक्षा स्वास्थ्यलाई सञ्चालन गर्न मिल्छ?
सुन्नु न, गरिबको पनि पहुँच हुनु पर्यो स्वास्थ्यमा, शिक्षामा भन्ने कुरा त सबैलाई थाहा भएको कुरा, तर तपाईँको कुरा अलिकति एब्स्ट्र्याक्ट भयो कि ठ्याक्कै अहिले चाहिँ माथेमा आएको प्रतिवेदनलाई हुबहु कार्यान्वयन गरिनुपर्छ कि पर्दैन, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न पाउने कि नपाउने लगायतका मुद्दाहरू छन् नि, ती मुद्दा ठ्याक्कै हुबहु सम्बोधन हुनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ अहिले,
यस, उहाँहरूले किन सम्झौता गरे भने विगतमा के रक्सी खाएर सम्झौता गरे हो, भाङ खाएर सम्झौता गरे त होइन होला। राज्यले, समाजी राज्यको प्रमुख कार्यकारी प्रमुखले अर्धनिन्द्रामा सही गरे त होइन होला नि त। सारा विज्ञ राखेर सारा छलफल गरेर गरे होला नि त। म त त्यो देख्छु।
वा दबाबमा पनि हुनसक्छ, आम दबाब पनि थेग्न सकिँदैन नि कहिलेकाहीँ।
होइन, दबाब थेग्न नसक्ने नेता नेतै होइन। म त यो भन्छु, के का लागि नेता हुन्, के का लागि राजनीति गर्ने, के का लागि प्रधानमन्त्री बने? त्यसो भए दबाब थेग्न सक्दिनँ, नराम्रो काममा जसैले दबाब दिए पनि गर्दिनँ भनेर किन नभन्ने?
त्यही त तपाईँलाई के लाग्छ, कङ्ग्रेसको पालामा पनि यस्ता दबावहरू थेग्न नसकेर हस्ताक्षर गरियो, अहिले त एकदमै बलियो भनेको सरकार छ, त्यो सरकारलाई पनि गाह्रो भइरहेको छ, किन त यति पेचिलो बन्दै गएको यो मुद्दा किन होला?
यहीँनिर त कमजोरी छ। मुख्य कुरा चाहिँ नि हाम्रो जति सरकारहरू बने हाम्रो मानसिकता बदलिया छैन, हाम्रो प्रवृत्ति बदलिया छैन। हामी उही पुरानै प्रवृत्ति, उही पुरानै संस्कारमा अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि यस्ता मुद्दाहरू जटिल बन्ने गर्छन्। हामीले सिन्सियरली हामी पनि अब बदलिएर अगाडि काम गर्नुपर्छ भन्ने कुनै पनि नेतालाई चासो देख्दिनँ म। यो मुलुकमा अहिलेसम्म जति धेरै पुरानो नेताको कुरा नगरौँ, धेरै पुरानो नेता त बदलिएर काम गर्न चाहन्थे, तर अहिले पछिल्लो समय आइसकेपछि के देख्दैछु भने उही प्रवृत्ति लिएर अगाडि बढिराखेको छ, कसैलाई मतलब छैन। टालटुले नीति, टालटुल गरेर अघि बढ्ने, त्यसो पनि चल्छ देश।
ठिक छ, नेताहरूले स्वार्थलाई केन्द्रमा राखेर कुरा गरिरहँदा, कामहरू अगाडि बढिरहँदा यो सबै चेपुवामा परेको छ।
यस, मुख्य कुरो त्यही हो।
ठिक छ, तपाईँसँग आउँछु।
अहिले पनि सामाजिक जटिलताको केन्द्र भनेको स्वार्थ नै हो।
ठिक छ, मुक्तिरामजी, तपाईँले अझै नजिकबाट हेरिरहनु भएको छ नि होइन, माथिमा आएको प्रतिवेदन पनि डिटेलमा पढ्नु भएको छ होला।
एकदम एकदम
एउटा दुईवटा खेमा देखियो कि हुबहु किन एउटा व्यक्तिले भनेको हुबहु किन मान्नुपर्छ भन्ने खालको कुराहरू, र अर्को एउटा समूहमा पनि एउटा खालको दम्ब के देखियो भन्दा हुबहु हुनैपर्छ भन्ने खालको। अब ठ्याक्कै यसरी नै एउटा व्यक्ति 15 पटक अनसन बसिरहेको छ, हामी एकछिन खान पाएन भने हाम्रो हालत के हुन्छ होइन, हामी बाहिर बसेर बहस गर्न त निकै सजिलो हुन्छ, तर त्यो व्यक्तिको गाम्भीर्यतालाई पनि बुझ्ने हो भने कतै न कतै हामीले यो विषयमा अनावश्यक राजनीति त घुसाएका छैनौँ। हामी मध्ये कुनै न कुनै समूह कतै न कतै मागबाट डाइभर्ट त भएको छैनौँ, के लाग्छ तपाईँलाई?
होइन, यो मैले अघि नै भने यसलाई कतिपल्ट दोहोऱ्याउने कुरा यो के भयो भने राज्य उहाँले पनि त्यो कुरालाई अलिकति इन्डिकेट गर्नुभयो। नेतृत्व गर्ने मान्छेले जसले नेतृत्व गर्छ सम्झौता गर्दाखेरि यो त्यत्तिकै माथिमा आयोग आएको होइन नि। कतिपल्टको आन्दोलनपछि हामीले चौथो पाँचौँपल्ट जुन हाम्रो खिल्ला रेग्मीको पालामा त हामी बन्दै गर्ने परिस्थितिमा पुग्यौँ। त्यसपछि क्रमशः सबै नेताहरू, सबै पार्टीको नेताहरू बसेर यो आयोग बनाउने भन्नुभयो, यो आयोग बन्यो। यो आयोग बनिसकेपछि फेरि आन्दोलन भयो। आन्दोलन भइसकेपछि यसलाई अध्यादेश मार्फत अगाडि बढाइयो, अध्यादेश पास भयो। अध्यादेश पास भइसकेपछि अहिलेको सरकार बन्यो। अहिलेको सरकारले पनि यसलाई ओन गर्यो होइन। अब यहाँ अहिले बेइमानीको कुरा गर्ने हो भने त केही भन्नै छैन। यो सरकारले पनि क्याबिनेटले यसलाई ओन गरेर हो, इन्ड्रोस गरेर त्यति बेला क्यान्सल गर्नुपर्छ नि, यो छैन, यसलाई हामीले यसरी ओन गर्नु हुँदैन भन्नुपर्नेमा जब यो ओन गरेर पछि यसको डेट सक्यो, त्यसपछि प्रतिस्थापन विधेयक ल्याउने बेलामा, विधेयक ल्याउने बेला ठिक छ ल्याउन होइन हो
इन्डोर्स त गरिसके हो, त्यही त हो। मन्त्री पोखरेलले नै भन्नुभएको छ कि प्रतिस्थापन विधेयक पारित गर्न आफू अन्तिम समयसम्म लागे पनि मैले सकिनँ भनेर उहाँले खुल्लम खुल्ला त भनिरहनु भएको छ।
होइन,
जस्तो सरकार उस्तै मागका लागि 15 पटकसम्म अनसन बसिरहँदा नि अध्यादेशमा भएको कुरा पनि विधेयक बनाएर ल्याइएन, अनि सरकारले यसलाई अलिकति डाइल्युट गर्न खोजेको हो कि भन्ने खालका कुराहरू पनि आइरहेको छन्। यो अवस्था चाहिँ किन आएको यो सरकारलाई?
त्यही कुराले जब क्याबिनेटबाट सर्वसम्मतबाट पास भएर इन्ड्रोस भइसकेपछि पछि प्रतिस्थापन विधेयकमा फेरि ठिक छ त्यो गर्ने हो भने पनि सबैलाई राखेर हिजो जसरी समिति बनाएको थियो यो हिजोको अनुकूल भएन है। जस्तो 10 वर्षको कुरा हामीले पनि माध्यमको टोलीलाई राखेर मेडिकल एसोसिएसनमा सबै स्टेक होल्डर ल्याएर छलफल गऱ्यौँ दुईपल्टसम्म, उहाँहरूको लजिक छन् होइन। अब किन 5वटा भन्दा बढीलाई दिन हुँदैन भन्ने उहाँहरूको लजिक छ, त्यत्तिकै हावा तल्न भन्नुभएको छैन, लजिक छ। जस्तो मेडिकल कलेजहरू 10 वर्ष किन खोल्न हुँदैन भन्ने सवालमा हामी सङ्घीयतामा गइरहेछौँ। सङ्घीयता भनेको सबै हिजो 240 वर्षसम्म सेन्ट्रल मुखी हो भने त 240 वर्ष यहीँ हुन्थ्यो नि। अहिले बल्ल बल्ल यदि तपाईँले काठमाडौँमा भएको अहिले 12वटाले लिइरहेछन् लेटर अफ इन्टेन्ट, कतिले जस्तो कहिले त्यो लगानी पनि गरेका छ, कतिपयले रिन्यू गर्दै बसेका छन्। अब तपाईँ दिनुहुन्छ 12वटालाई भने अहिले नेपालगञ्जमा भएका र अलिअलि मेन पावर छन् ती सबै काठमाडौँ आउँछन्, किन काठमाडौँ छोडेर मान्छे बाहिर जानै चाहँदैन। त्यस कारणले गर्दा उनीहरूको लजिक यस्तो किसिमले छ। युनिभर्सिटीले किन दिन सक्दैन 5वटा भन्ने सवालमा उहाँहरूको लजिक छ। उहाँहरूले जस्तो भगवान कोइराला, अर्जुन कार्की अनि जसले भिसी चलाएको माथेमा हाम्रो मदन उपाध्याय सबैले चलाएको उहाँले हेर्नु भएको छ। जस्तो अहिले नै 7वटा मेडिकल कलेज उसले के भन्छ टियुले दिइरहेछ, त्यसमा मेन पावर छ। तपाईँ परीक्षा लान, परीक्षा सञ्चालन गर्ने मान्छे छैनन्, तपाईँको क्वेसन निकाल्नु पर्यो, प्र्याक्टिकल जाँच गराउनु मान्छे नै छैन। अझ केयुको त तपाईँको झन् विडम्बना छ, हो केयुको त झन् विडम्बना छ।
पूर्वाधार पुग्दैन भन्नुभयो।
त्यस्तो अवस्थामा कस्तो क्वालिटीको मेन पावर निक्लला भनेर उहाँहरूको लजिक छ। यो हाम्रो भनाइ के हो भने हामीले यो राजनीतिक यसलाई राजनीतिक भनौँ आवरण रोक्न हेर्न हुँदै हुँदैन।
राजनीतिक आँखाबाट हेरिनु भएन यो मुद्दाहरूलाई, ठिक छ।
त्यही भएर हामीले के गर्यौँ भने तपाईँलाई म अलिकति भनौँ, हाम्रो पहल प्रधानमन्त्रीलाई भेटेर हामीले के रिक्वेस्ट गरियो भने हिजोको दिनमा जस्तै कृपया हजुरले एउटा समिति बनाइदिनुहोस्, के भन्छ एउटा वार्ता कमिटी बनाइदिनुहोस्, जसले गर्दाखेरि उहाँले पनि, उहाँ आफू बस्नुहुन्न, कहिले पनि वार्तामा बसेको रेकर्ड छैन, उहाँले मान्छे खटाउनुहुन्छ। मान्छे खटाएपछि के हुन्छ भने दुइटाले डायलग गर्दै जान्छन्, ठिक छ त्यो अध्यादेश भन्नाले त्यो जुन भनौँ न माथेमा आयोगले दिएको प्रतिवेदन छलफल गर्नुपर्ने हुनसक्छ, अथवा अरू विषयहरू अहिले जुन आएको कुरा छ काठमाडौँ नदिने भन्ने कुरालाई दिने हुनसक्छ, छलफल त हुनसक्छ नि। एकैचोटि पेलेर जान्छु विधेयक हामी सदनबाट जसरी पास गराउँछु भनेर जुन किसिमले अगाडि बढियो, उहाँलाई के लाग्यो भने हेरै यसले बदमासी यो अहिले हिजो हामीसँग सम्झौता गरे पनि अहिले आएर बदमासी गर्न थाले है भन्ने लागेर गोविन्द केसी उहाँ गएर आमरण अनसन सुरु हो, एकदम सशङ्कित भएर उहाँले सुरुवात गर्नुभएको।
सरकारको नियतप्रति डाक्टर केसी सशङ्कित हुनुभएको।
यसमा हामीले के गरेका छौँ, हामी कसैको भनौँ पक्ष प्रतिपक्षमा नलाइकन अब अहिले आवरण जसले जे भने पनि हामी हिजो पनि गरेका थियौँ। जुनसुकै सरकारको पालामा हामीले भनौँ न यो फलानु सरकार आयो हामीले गर्न हुन्न भनेर हामीले मध्यस्थकर्ताको भूमिका खेलेकै छौँ, अहिले पनि खेल्छौँ। हिजो हामीले हाम्रो शिक्षा मन्त्री
अहिले तपाईँहरूको मध्यस्थकर्ता कहाँ पुगेको छ, के छ त स्टेटस?
होइन स्टेटस हामीले प्रेसरको कुराहरू गरिरहेछौँ। हिजो शिक्षा मन्त्रीले उहाँ
सरकार त लगभग अब हुबहु पारित हुँदैन भन्ने कुरामा त निश्चित जस्तै देखियो।
ठिक छ, त्यो त उहाँको कुरा त आफ्नो ठाउँमा छ, तर हामीले के भनेका छौँ भने यसरी पेल्दै जाँदाखेरि हिजो देख्नुभयो नि जुम्लामा अब त सुरु भयो नि विरोधमा उत्रण, त जुम्ला त्यत्रो महिलाहरू सडकमा आउन थाले, त्यस्तै त्यो विल त्यो हुइम काठमाडौँसम्म आउँदैन भन्ने छैन नि।
ठिक छ, व्यापक जनदबाब छ भनेर भनिरहनु भएको छ।
त्यसले गर्दाखेरि भोलि ए
समय अलिकति कम छ, म योगेशजीबाट अलिकति ऱ्यापअप पनि चाहिरहेको छु। जस्तो नयाँ विधेयक चाहिँ अध्यादेश भन्दा पनि 40-45 ठाउँमा नै फरक छ भन्ने खालको कुराहरू आएको छ। माथिमा आयोगको प्रतिवेदनमा रहेका सदस्यहरूले नै भनेका कुराहरू हुन् सार्वजनिक ठाउँमा होइन। अब नि विश्वविद्यालयले धेरै कलेजलाई सम्बन्धन दिँदा उसको जनशक्ति पुग्दैन, पूर्वाधार पुग्दैन, गुणस्तर कम हुन्छ भन्ने कुरा त सरकारले बोध गर्नुपर्ने हो नि त होइन। समृद्धिको नारा घन्काएको सरकार, बलियो सरकार, 5 वर्षमा यति धेरै आर्थिक वृद्धि 18% लगायतका आर्थिक वृद्धिका कुराहरू आइरहेका छन्। सरकारले बोध गरेर अरूलाई चाहिँ तिमीहरूको के हुने हो भनेर सरकारले शङ्का गर्नुपर्ने ठाउँमा ठ्याक्कै उल्टो, यो उल्टो बाटोबाट समृद्धि भेटाइएला योगेशजी?
समृद्धिको अलगै व्याख्या गरौँला, योसँग त्यति समृद्धि जोडिँदैन होइन।
किन स्वस्थ मानिसहरू भयो भने राज्यको समृद्धि चाँडै भेटाइन्छ नि।
तर होइन, जो जो त्यो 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 मतलब के हो भने स्वास्थ्य शिक्षाप्रति राज्यको दायित्व हुन्छ भन्ने कुरा संविधानमै उल्लेख छ। त्यो हामीले नै लेखेको संविधान हो, अझै हाम्रो जोडमा लेखेको हो।
सरकारको बोध अरूले गरिरहेछन् कि यहाँ?
त्यसैले त्यसमा हाम्रो कमिटमेन्ट छ, त्यसमा कसैले पनि हाम्रो कमिटमेन्टमाथि शङ्का गर्नु पर्दैन। मैले अघि पनि भने हामी 7वटै प्रदेशमा मेडिकल कलेज खोल्छौँ, प्रत्येक गाउँपालिकाको सेन्टरमा 15 बेडको अस्पताल खोल्छौँ, प्रत्येकमा चाहिँ वडामा मिनिमम पनि स्वास्थ्य कर्मीहरू पुर्याउँछौँ। यो हाम्रो कमिटमेन्ट छ, गर्दै जान्छौँ। अहिले नै सबै काम हुँदैन, अहिले हामी गर्दै जान्छौँ। तर म यहाँ के भन्न चाहन्छु भने काठमाडौँ उपत्यकामा फेरि पनि त्यही आउँछ कि नि, काठमाडौँ उपत्यकामा दिने नदिने, कतिवटा युनिभर्सिटीले चाहिँ कतिवटा दिने होइन।
सरकारको त सारा ध्यान त त्यसैमा छ नि, काठमाडौँ उपत्यकामा भएको मेडिकल कलेजलाई के गर्नु, उसको सारा ध्यान त्यही विषयमा मात्रै हुनु पर्थ्यो त।
त्यस कारणले म होइन त्यसमा हाम्रो प्रमुख ध्यान हुँदै होइन, त्यसमा हाम्रो ध्यान हुँदै होइन।
मेरो प्रश्न अघिदेखिकै त्यही हो कि तपाईँको अभिव्यक्तिबाट त मैले त्यही महसुस गरिरहेको छु।
त्यस होइन, छलफल त्यहीँ ल्याइयो नि त सेन्टर, छलफलको केन्द्र त तपाईँले पनि त्यहीँ ल्याउनु भयो। 10वटामा 10 वर्ष दिने कि नदिने, 5वटालाई दिने कि नदिने भन्ने त्यो हो
अनि त्यो हुनु हुँदैन भन्ने कुरामा तपाईँहरू किन छलफल गर्नुपर्छ हुनुपर्छ भन्नेमा यति धेरै रिजिड हुनुहुन्छ नि त?
होइन। हामीले अहिले दिनुहुन्छ दिनु हुँदैन भनेको छैनौँ। हाम्रो जुन यो चाहिँ विधेयक गइरहेको छ संसदमा, त्यसले पनि काठमाडौँमा दिने कि नदिने कुनै निश्चित गरेको छैन, निश्चित गरे होइन।
कुनै समयमा त दिँदै नदिने भनेर सम्झौता गरेर आएको त तपाईँहरू नै हो।
तपाईँलाई म त्यो फेरि प्रश्न बनाउँछु है, यो एकदम गलत सूचना हो।
डाक्टर केसीसँग आजको दिनमा सहमति सम्झौता भएको छैन
काठमाडौँमा यहाँ सुन्नुहोस्, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज नपाउने भन्ने कुरामा हाम्रो सहमति विगतमा पनि छैन, आज पनि छैन।
10 वर्षसम्म खोल्न नपाउने भनेर,
किनभने त्यो सहमति नभएको हुनाले नै अघिल्लो सरकारले अध्यादेश मार्फत यो कुरा ल्याएको, पार्लियामेन्टमा हामीले मानेनौँ, नमानेपछि उहाँले अध्यादेश मार्फत ल्याएको, पार्लियामेन्ट विघटन भएपछि। यो कुरा बुझ्नु होला, यसमा हाम्रो पहिले पनि सहमति छैन, यसमा हामी छलफल गर्छौँ।
तर हाम्रो बहसले कुन ठाउँमा कति वर्षसम्म मेडिकल कलेज दिने या नदिने, मेडिकल कलेजलाई के दिने भन्नेमा भन्दा नि स्वास्थ्यलाई अलिकति सहज पहुँचसम्म पुर्याउन के गर्नु पर्ला, गुणस्तर सुधार गर्न के गर्नु पर्ला, त्यो म्यान्डेटरी बहसमा चाहिँ हामी किन आउँदैनौँ त?
एउटा कुरा के सुन्नुहोस् भने 10वटा हो त्यो त हामी गर्छौँ भनेकै छौँ नि, त्यो त सुन्नु न, त्यो त हामी सुन्नु न, त्यो त हामी चाहिँ
यो छायामा पर्छ नि त। कुन कलेज एलाई दिने कि नदिने, बीलाई दियो भने एले के गर्छ भन्ने मात्रै बहसको विषय हुन्छ सधैँ।
त्योसँग हाम्रो मतलबै छैन कुन कलेजलाई दिने भन्ने। त्यो गुणस्तर चेक गर्नेले गर्छ, मेडिकल काउन्सिलले गर्छ, यो चिकित्सा उच्च स्तरीय आयोगले गर्छ, उहाँहरूले गर्नुहुन्छ, हामीले गर्ने होइन, त्यो उहाँहरूले गर्ने हो।
आयोगको प्रतिवेदन त यो सरकारले कसरी ग्रहण गर्यो भनेर त थाहा भइहाल्यो नि।
उहाँहरू पनि त्यसको प्रतिनिधि छ, मेडिकल काउन्सिलको प्रतिनिधि हुनुहुन्छ, होइन होइन।
आयोगको प्रतिवेदन तपाईँहरूले कसरी ग्रहण गरिरहनु भएको छ भनेर थाहा भएन।
म फेरि पनि भन्छु, हामी जनताबाट म्यान्डेट पाएर लेजिटिमेट भएर आएको सरकार हो, यो कुनै बन्दुक देखाएको सरकार होइन, बन्दुक देखाएर आएको होइनौँ हामी। त्यस कारणले हामीले हाम्रो म चाहिँ लेजिटिमेसीको आधारमा हामीले म चाहिँ जनताबाट अनुमोदित भएर आएका हौँ।
ठिक छ, जनताबाट अनुमोदित भएर आएका सरकारले पनि जनताको हित विपरीत कार्य गरेको उदाहरणहरू टन्नै छ।
त्यस आधारमा सुन्नुहोस्, त्यस आधारमा हित के हित विपरीत छ त? ल मलाई बताउनुहोस् त के हित विपरीत छ?
होइन, मैले भनिरहेको छु नि, तपाईँले भन्नुभएको छ नि अनुमोदित सरकारले कहिले पनि गलत गर्न सक्दैन भन्ने पनि त होइन नि।
काठमाडौँमा 10वटा सुन्नु न, काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज नखोल्नु नै सम्पूर्ण क्रान्ति हो त। एउटा युनिभर्सिटीले 5वटा भन्दा दिन नपाउनु सबै क्रान्ति हो स्वास्थ्यमा, त्यो बाहेक अरू छैन।
पूर्वाधारको विषयमा उसले ख्याल गर्न सक्दैन भनिरहनु भएको छ उहाँले भने पूर्वाधार पुग्दैन, हामीसँग जनशक्ति छैन भन्ने त त्यो हो नि त समस्याको जड।
होइन, त्यो आजसम्म काठमाडौँ सुन्नु न, काठमाडौँ युनिभर्सिटीले 9वटा मेडिकल कलेजलाई सम्बन्धित दिँदा त्यही काठमाडौँ युनिभर्सिटीको भिसी केदार भक्त माथेमाको आयोगको सदस्य बसेर 5वटालाई मात्रै दिनुपर्छ भन्ने नैतिकता हुन्छ?
सुन्नुहोस् न,
कुन नैतिकताको आधारमा त्यो भन्ने?
विगतमा भएका कमी कमजोरीहरू स्वास्थ्य क्षेत्रमा यस्तै समस्या छन् त।
उहाँले ए बाबा, अनि आफ्नो कलेजमा 150, आफ्नो कलेजमा समाजी सुन्नु न, आफ्नो कलेजमा 150 जना भर्ना गर्न पाउने स्वीकृति दिने आफ्नो युनिभर्सिटीबाट, जब माथेमाको आयोगमा आएपछि 100 मात्रै दिनुपर्छ भन्ने के मोरल, के हो नैतिकता?
आज हामी यति ठुलो बहस गरिरहेका छौँ, एउटा व्यक्ति 15 पटकसम्म अनसन बस्नु परेको छ नि। त्यसो भए त अब सबै हामी सुरुबाटै बहस गर्नु पर्यो।
त्यस कारण मैले भने ओपन म सोलुसन बताउँछु। डाक्टर गोविन्द केसी आउनु पर्यो, उहाँसँगै छलफल गरौँ न, उहाँको प्रतिनिधि किन, वाइ मुक्ति राम, उहाँ त होइन नि त गोविन्द केसीको मान्छे हो त उहाँ। उहाँलाई त हामी भन्दैछौँ गोविन्द केसीसँग तपाईँ मध्यस्थता गर्नुहोस्, सरकारले उहाँलाई भन्दैछ, सरकारको भने मान्नु परेन उहाँले, जानुहोस् गोविन्द केसीसँग छलफल गर्नुहोस्, लिएर आउनुहोस्।
सरकारले के गरिरहेको छ वार्ताका लागि पहलहरू
हो, हामीले उहाँहरूलाई भन्यौँ तपाईँहरू पहल गर्नुहोस्, अहिले नै उहाँसँग हामीसँग उहाँ टसल गरिरहनु भएको छ, टसल छ नि त एक किसिमको, टसल भएपछि तपाईँले मध्यस्थता गर्नुहोस्, गोविन्द केसीलाई लिएर आउनुहोस्, होइन?
सरकारले पनि गरिरहेको छ। एउटा व्यक्तिको अगाडि सरकार किन झुक्ने भन्ने मनस्थिति पनि छ सरकारको,
हामी होइन जति झुक्नुपर्ने झुकौँला न, किन झुक्दैन? सरकार भनेको त झुक्ने त हो नि, सरकार भनेको कहिले अफेन्सिभ हुन्छ? हुँदैन, तर लजिकल कुरा गर्छ नि त सरकारले। उहाँलाई भन्यो लजिस्टिक लिएर जानुहोस्, होइन, हेलिकप्टर लिएर जानुहोस्, डक्टर लिएर जानुहोस्, गोविन्द केसीलाई ल्याउनुहोस्, कुरा गरौँ, छलफल गरौँ, अनि वार्ता गरौँ, के हो त लजिक, होइन?
कार्यहरूबाट पनि देखिनु पर्यो नि। उहाँले त भनिरहनु भएको छ नि आफ्नो स्टेटमा विगतका सहमति सम्झौता कार्यान्वयन गरिरहनु पर्यो,
म यति कुरा चाहिँ भन्छु, उहाँले भन्दैमा हुन्छ त, हो गर्छौँ, तर उहाँले भनेको सबै हुँदैन,
त्यो सहमति सम्झौता पनि हुँदैन
सबै हुँदैन क्या। केही कुरा त राम्रा छन् हामी मान्छौँ, केही कुरा उहाँका मान्नुपर्ने बाध्यता हामीलाई छैन, जुन कुरा हामी लजिकल्ली मान्दैनौँ, जबरजस्ती दम्बले होइन, फेरि हामी मान्दैनौँ भनेको मतलब हामीसँग
भनेपछि त अब दम्ब भन्दा पनि कागजमा दुई पक्षले सही गरेपछि त्यो मान्ने हुनुपर्छ सरकारसँग भन्ने एउटा साधारण बुझाइ हो नि, एउटा लेम्यानले बुझ्छ त्यो कुरा।
होइन, हामी त सुन्नु सुन्नु, हिजो पनि तपाईँले उठाएको कुरामा हाम्रो फरक मत हो, हिजो पनि हो नि, आज मात्रै होइन, होइन।
ल अलिकति यसलाई न्यारो डाउन गरौँ है।
अब तपाईँ अब सुन्नु न, अब सङ्घीय उहाँ मुक्ति सरले सङ्घीयता
फरक मत चाहिँ 10 वर्षसम्म खोल्न नपाउने भन्नेमा तपाईँहरूको रिजर्भेसन रह्यो, अरू फरक मत के केमा छ भन्नुहोस् त?
होइन, त्यसमा छलफल गरौँला। 10 वर्ष भनेपछि होइन, 10 वर्षलाई 5 वर्ष झार्ने कि 8 वर्ष झार्ने कि अहिलेका मेडिकल छलफल गरेपछि रिजर्भेसन नभन्नु, यो लजिक हो क्या हाम्रो।
रिजर्भेसन रह्यो भनौँ न, ठिक छ, यसमा फरक मत अरू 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 भन्नुहोस्।
अथवा उहाँसँग छलफल गरेपछि ल 10 वर्षसम्म बन्देज लगाउनु त भन्ने ठाउँ पुगिएला कि आउनुहोस् न कुरा गरौँ बस। थेसिस हुन्छ भने समाजी, कुनै पनि समाज विज्ञानले के भन्छ भने थेसिस छ भने एन्टिथेसिस पनि हुन्छ, एन्टिथेसिस पनि हुन्छ त्यहाँनिर। तपाईँ एन्टिथेसिसलाई वास्ता नगर्ने भने कसरी तपाईँ डेमोक्रेटिक हुनुहुन्छ?
अब भनेपछि सबै अलिकति पछाडि फर्किनु पर्यो भने त माथिमा प्रतिवेदनका कुराहरू पनि हुबहु कार्यान्वयन हुँदैन भने अब एउटा अर्को आयोग बनाउनु पर्यो, अब के गर्ने कसो गर्ने भनेर बुँदा नम्बर 1बाट छलफल हुनु पर्यो।
अर्को आयोगको आवश्यकता भएछ भने त्यसलाई बनाउन
सरकारको अहिलेको बुझाइ के हो त?
होइन, हामी त होइन
ठ्याक्कै सहमतिका लागि, निकासका लागि, सुधारका लागि
होइन, हामीले त म चाहिँ नै विधेयक संसदमा दर्ता गरेका छौँ। त्यो विधेयक होइन, जहाँ फरक छ आएर छलफल गरौँ न।
त्यो फेरि फरक छ भन्ने कुरा आछ।
विधेयक त सार्वजनिक छ नि, त्यो लुकाउनु त लुकिँदैन नि। के के कुरामा फरक छ त उहाँले भन्नु पऱ्यो नि, ल यो कुरामा फरक छ, यो कुरामा मान्दिनँ, हामीले भन्छौँ कि यो तपाईँले यति मान्नुहोस्, हामी यति मान्छौँ, काहीँ न काहीँ नेगोसिएसन हुन्छ नि होइन। हामीलाई चासो छैन त, हामी म त त्यत्रो जनताको मत पार आएको मान्छे, जाजरकोटको अथवा ताप्लेजुङको मान्छेहरूले उपचार नपाई मऱ्यो भन्ने कुरा हामीलाई चिन्ता हुँदैन त, त्यसप्रति हाम्रो जवाफदेही छैन? छ नि, डाक्टर गोविन्द केसीको मात्रै जवाफदेही त होइन नि, हाम्रो जवाफदेही त छ नि मूलत। त्यसकारण उहाँले हामीलाई त्यसमा सपोर्ट गर्नुभएको छ, ठिक छ।
त्यही त सबैको कलेक्टिभ जवाफदेही थियो भने त्यो सिङ्क भएन, फिल भएन हामीलाई भन्ने कुरा मात्र।
ए बाबा हामीलाई गर्न दिनुहोस् न त, 4 महिना भयो भर्खर आएको, हामी प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्छौँ भनेको छौँ, आउने वर्षदेखि हामी थाल्दैछौँ नि। सङ्घीयतामा गएपछि सङ्घको सरकारले पनि युनिभर्सिटीहरू चलाउनु पाउँछ होइन।
त्यो पछिका रणनीतिहरू भयो नि त होइन, दूरगामी रणनीतिहरू भयो।
होइन, अब मान्नुहोस् न, अब मान्नुहोस् प्रदेश नम्बर 3 ले मान्नु न प्रदेश बुझेँ क्या, जुन कुरा हामीलाई चित्त बुझेको छैन कसरी गरौँ त ल भन्नुहोस् त, जबरजस्ती गरौँ त
तर ठ्याक्कै एक्जिस्टिङ तपाईँहरूले गर्न सक्ने कुराहरूमा तपाईँहरू यसरी ब्याक हुँदाखेरि त ती चिजहरू पनि गर्नु होला कि नगर्नु होला भनेर शङ्का आउँछ। यो नेकपालाई मात्र चित्त नबुझेको वा आम मानिसकोलाई पनि चित्त नबुझेको?
होइन। अर्को कुरा हेर्नु, पब्लिकमा गोविन्द केसीको पक्षमा मात्रै जनमत छैन है,
तर ठुलो हिस्सा त गोविन्द केसीकै पक्षमा छ,
एन्टिथेसिस पनि छ होइन। कि कसरी जाँचिन्छ ठुलो हिस्सा होइन, कसरी जान्छ, त्यसको मानक के हो, मानक के हो?
जाँचित छ नि, जसरी उहाँहरूले उठाएका मुद्दाहरूमा समर्थन हुन्छ,
अनि गोविन्द केसीको विरुद्धमा जुलुस कसैले निकाल्दैन भनेको मतलब सबै समर्थनमा छ त।
विरुद्धमा पनि एउटा समूह छ भन्ने मानक चाहिँ के तपाईँले फेरि कसरी भन्नु भएको छ?
हामी छौँ नि त, यत्रो पार्टी छौँ, उहाँले सबै कुरा भनेको हामी मान्दैनौँ भनेपछि त यत्रो जनमत लिएर आएको पार्टी विपक्षमा छ भनेपछि विपक्षमा जनमत छैन त।
त्यही त, तर यस्तो नि, ठिक छ,
गोविन्द केसीको कुरा नै सुन्नु न, गोविन्द केसीको कुरा 100% सही भएको भए त गोविन्द केसीले त काङ्ग्रेसलाई भोट माग्नुभयो नि त, त्यसको मतलब के त?
जनमत बोकेको दलले नि सधैँ जनताको मुद्दा मात्रै उठाएर हिँड्छन् भन्ने पनि भएन कि।
त्यस कारणले सुन्नु न, मैले भने थेसिस छ, एन्टिथेसिस हुन्छ, लजिक गरौँ, छलफल गरौँ, टेबलमा बसौँ, वार्ता गरौँ, मेडिकल एसोसिएसनले नेगोसिएसन गर्नुहोस्, गोविन्द केसीलाई ल्याउनुहोस्, छलफल गरौँ, के कुरा उहाँले चाहिँ विधेयकबाट हटाउने भन्नुहुन्छ, हामी उहाँ हामी बहस गरेर छलफल
भने सरकार 1 to 1 Govind केसीसँग छलफल गर्न चाहिरहेको छ। ठिक छ, समय कम छ।
एकदमै तयार छौँ।
धनराजी, मलाई अन्तिममा यो निकासको
तयार उहाँले भनेपछि विधेयकबाट केही कुरा हटाउनु पर्ने भएछ भने हामी हटाउँछौँ नि।
विधेयक चाहिँ यो माथेमा प्रतिवेदनभन्दा 40-45 ठाउँमा नै फरक पारिएको छ भनेर माथेमा प्रतिवेदन आएको सदस्यले भनिरहनु भएको छ।
छैन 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 छैन, अब तपाईँसँग टाइमै छैन, म बताउँथेँ नभए के गर्नुहुन्छ त, अब टाइम छैन, अब के गर्नुहुन्छ?
धनराजी, छोटकरीमा अब निकासका लागि के छ?
हेर्नुहोस्, निकासका लागि अब यत्तिकै अल्झाउने कुरो हुँदैन, निकास निकाल्नै पर्छ।
छोटकरीमा।
तर चाहिँ नि उहाँ माननीयजीले भने जस्तो हामी जनताबाट मताधिकार लिएर आएका हौँ भनेर जनताप्रतिको जवाफदेहिता पनि हुनुपर्छ। मताधिकार पाएपछि त्यसको जवाफदेहिता हुनुपर्छ।
ठिक छ, उहाँको भनाइलाई खण्डन भन्दा पनि तपाईँ निकासका लागि शब्द दिनुहोस् न।
खण्डन गरे होइन मैले, अहिलेको सरकार त्यसतर्फ ध्यान दिनुपर्छ। अहिलेको सरकारले चाहिँ नि गोविन्द केसी एउटा व्यक्ति हो, सामन्त हो भनेर त सरकारकै मन्त्रीहरू बोलिराखेको छ नि त। यो चाहिँ गैर जिम्मेवार ढङ्गबाट बोल्न हुन्छ कि हुँदैन? जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्यो सरकार र कहाँ कहाँ के के गर्न सकिन्छ बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ। आखिरमा त नेगोसिएसन नै हो, नेगोसिएसन नै हो।
छलफल छलफल, तपाईँ छलफल
अन्ततोगत त कहाँ कहाँ अहिले विधेयकहरू चाहिँ इरेज भएको छ, पहिलोको विधेयकलाई कहाँ कहाँ कटौती गरेर ल्याइएको छ, कहाँ कहाँ थपिएको छ, त्यो बारेमा त फेरि बस्न सकिन्छ। तर यो सामन्तीसँग कुरै गर्दिनँ, यो गैर जिम्मेवार मान्छेसँग कुरै गर्दैन, उहाँले भन्नुभएको छैन।
त्यो भन्नुभएको छैन उहाँले छलफलको लागि,
तर मन्त्रीहरूको त आइराखेको छ नि त, धमाधम आएको छ मन्त्रीजीहरूको त यति धेरै आएको छ।
तर सरकारको तर्फबाट आधिकारिक कुरा त आएको छैन नि।
त्यस कारणले ए बाबा सरकार के गरिराखेको छ भन्ने कुरो त छर्लङ्गै छ नि त।
एउटा व्यक्तिले, एउटा मन्त्रीले अरू कुनै फोरममा के बोल्छ त्यो अर्को कुरा हो। ठिक छ, छलफलबाट निकासका लागि अगाडि बढ्नुपर्छ।
त्यस कारणले गर्दाखेरि
म समय कम छ, मुक्तिरामजीबाट जान्न चाहेँ, के छ त निकास अब?
होइन, निकास त यति सजिलो छ। सरकार त्यो भनौँ दुई तिहाईबाट हामी छैनौँ है, हामी राज्यको सबभन्दा टप हौँ भनेर अलिकता उहाँले भने, उहाँले त हामी गर्दैनौँ भने पनि अलिकता राज्य भएपछि राज्यले अलिकता खुट्टा घुँडा, राज्य त यसै ठुलो मान्छे ठुलो हो नि, घुँडा के भन्छ, घुँडा निहुरेको अथवा निहुरेको भन्ने अर्थ लाग्दैन।
त्यो अभिभावक हो,
अभिभावकले त सहनुपर्छ नि, बच्चा बच्चीले घुँडाले क्या ठुक ढुङ्गाले हान्न सक्छ, खुट्टाले हान्छ, अनेक गर्छ। उहाँहरू संवेदनशील भएर त्यो दम्बलाई छोडेर एउटा हामीले धेरै कुरा पनि भनेको छैनौँ, एउटा वार्ता कमिटी बनाइदियो। हिजो अस्ति 5-6 दिनमा बन्थ्यो, अहिले 14 पल्ट समिति बनाउँदाखेरि यही उहाँ प्रधानमन्त्री हुँदा पनि पाँचौँ दिनको दिन एउटा समिति बनाएको थियो, त्यसले एक्सर्साइज गर्दै जान्थ्यो। हामीले प्रधानमन्त्रीसँग त्यही कुरा भन्यौँ, कमसेकम वार्ता बनाइदिनुहोस्, वार्ता कमिटी बनाइदिनुहोस्, हामीलाई पनि सहज हुन्छ। हामीसँग सोधेर उहाँहरू गएर अनसन बसेका पनि होइन, एउटा मेडिकल हाम्रो आजीवन सदस्य भएको कारणले गर्दाखेरि उहाँले राखेका मागहरूलाई भनौँ न यसले अन्यथा नलियोस्, यसलाई समयमै हामीले सेटल डाउन गर्न सकौँ भनेर हामीले त्यो भनेर हिजो पनि शिक्षा मन्त्रीले भन्दा हामीले के भन्यौँ भने एउटा वार्ता कमिटी बनाइदिनुहोस्, हामी जान्छौँ, तपाईँको साधनमा जान नगए पनि हामी आफ्नै होइन कुनै पनि हालतमा जुम्लामा बसेर वार्ता कमिटी बन्दैन, यहाँ आउनुपर्छ।
उहाँको जवाफ के थियो?
भन्नु प्रधानमन्त्रीले बल्ल भात खुवाएर ल्याउनुहोस् र यहाँ बल्ल वार्ता हुन्छ भनेर भन्नुभयो। यस्तो किसिमको आन्सर उहाँहरूबाट आइरहेछ। हामी एकदम, किनभने हामीले चाहेको के भने हामीले कुनै द्वन्द्वले निम्त्याउन चाहेका छैन।
सरकार जवाफदेही देखिएन।
हामीले के भनेको छ, सिम्पल एउटा वार्ता कमिटी जहिले पनि बनाएको छ। वार्ता कमिटी बनाउँदा के बिग्रन्छ? उहाँलाई भात खुवाएर यहाँ ल्याउने हो भने त उहाँ गएर के अनसन बस्दै बस्नुहुन्न थियो नि।
एउटा व्यक्तिले, फगत एउटा व्यक्तिले दम्ब देखाउन सक्ला, तर सरकारले दम्ब देखाएको त सुहाउँदैन नि, होइन?
गलत गलत, उहाँले गलत कुरा भन्दै हुनुहुन्छ। त्यो सरकार लजिकल कुरा गर्छ होइन।
होइन होइन, ए सुन्नुहोस्, गलत भन्नै मिल्दैन।
यो एउटा के छ भने
हामी त तपाईँलाई रेकर्ड चाहियो भने म सुनाइदिन्छु, कस्तो कुरा गरेँ भने।
ठिक छ, यो छलफल हामी
डेमोक्रेटिक ढङ्गले आएको सरकार हो, डेमोक्रेटिक ढङ्गले आएको सरकारले दम्ब देखाउँदैन, लजिकल कुरा गर्छौँ।
ठिक छ,
त्यस कारण मैले डाक्टर साहबलाई रिक्वेस्ट, तपाईँको माध्यमबाट पनि डाक्टर साहबलाई रिक्वेस्ट,
उसका आगामी कदमबाट आम जनता
ल त्यति वार्ता
सुन्नु न,
आश्वस्त होउन्।
भन्नुहोस्, हामी गएर लिएर आउँछौँ, डाक्टर साहबलाई हामीले समाएर लिएर आउँछौँ। कस्तो
डाक्टर
ठिक छ, वार्ता समिति त बनाइदिनु पर्यो नि त, उहाँहरूको चाहना त्यो छ
कुरा गर्ने भने
साहबलाई मैले भने, ल सरकारको तर्फबाट उहाँलाई भने तपाईँका निम्ति डाक्टर गोविन्द केसीलाई लिएर आउने सम्पूर्ण साधन स्रोत सरकारले दिन्छ, गएर लिएर
भने।
चाहिँदैन साधन स्रोत, हजुरले गर्ने काम त
आउनुहोस्,
हेलिकप्टर नै पाइनाप छ भन्ने समाचारहरू आएको छ।
गरिदिनु पऱ्यो नि। होइन होइन
समय सकियो, समय सकियो।
लिएर आउनुहोस्, छलफल गरौँ।
योगेश सर सुन्नु न,
र म तपाईँलाई बताउँछु समाजी एउटा तपाईँलाई यति मात्रै भनेर सिद्ध्याउँछु, त्यो वार्ता AP1 टेलिभिजनबाट लाइभ दिनु होला, त्यो बन्द कोठामा होइन, हामी खुल्ला ढङ्गले छलफल गर्छौँ, लाइभ गरिदिनु।
धन्यवाद यहाँहरू सबैजनालाई। ठिक छ, ठिक छ, ठिक छ,
एउटा समिति बनाउन पनि किन कन्जुसाइ भने वार्ता समिति बनाउने सरकारले इच्छै जाहेर नगरेपछि कसरी हुन्छ भने
ठिक छ। अब वार्ताबाटै हल हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ भने पक्कै पनि समिति बनाउनु होला, आशा गरौँ।
हो।
र यो गोविन्द केसीको अनसन पनि चाँडै एउटा निकासमा गएर टुङ्गिनेछ भन्ने आशा राखौँ। यहाँहरू सबैलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
डाक्टर गोविन्द केसीको आन्दोलनलाई सरकारले कसरी हेरिरहेको छ, डाक्टर केसीको अनसन कसरी टुङ्गिन्छ, यसका लागि सरकारको योजना के छ र के गरिनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले एपी सेन्टर सञ्चालन गर्यौँ। एपी सेन्टरको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।